मिठो बोली कति दिन धाउने हो, अब माया लाउने हो। मिठो माया लाउने हो। फर्काउ।
कसले भन्दैन र डाँडै काटी ल्यामको लो गाउँको भाले मैठुल। ए कसले भन्दैन र डाँडै काटी ल्यामको लो गाउँको भाले मैठुलो। गीत फर्काउ।
ए छलाई सुन्ने 60, सातलाई सुन्ने 70, चित्त बुझौ कस्तरी। सातलाई सुन्ने 70, चित्त बुझौ कसरी। फर्काउ।
सचिन परियारको के छ हजुर उहाँको फर्काउ? एकदम
एकदम एकदम यो फर्काउ एउटा नयाँ थेगो, अब हामीले पनि उहाँ गएर एकचोटि चलाउनु ल फर्काउ।
गीत भन भनिन्छ नि, त्यो गीतको दोहोरी फर्काउने भने हो।
हो, सही सही कुरा।
जोस त आउँदै पनि उस्तै छ त।
तपाईँको झन् बढेर कहाँ पुगिसक्यो है साथी हो।
तपाईँले यो सुन कसरी लाउनु भएको यो कानैभरि?
यो गिटार नाचेर होइन, मेरो हातको परिश्रम हुने यो।
कामै हेरेर हो त।
कामै गर्नु नि क्या नि त, नसुन त्यसो दिन्छ ल होइन जाम किन्न।
तपाईँले इन्द्रेणी हेर्नुहुँदो रहेछ, धन्यवाद।
इन्द्रेणी हेर्दिनँ, त्यो कृष्ण कौडलको कार्यक्रम हेरिरहन्छु कि।
त्यो मेसिनबाट गराएको थियौँ, त्यसले काम गरेन। फेरि गर्न पर्दैन सोचेको थियौँ, फेरि 1-1.5 वर्षपछि गर्नुपर्छ भन्नुभयो। दुईवटा काम गरेन, अझै गरेँ, उस्तै गाह्रो हुँदैछ, औषधि खाइराख्नुपर्छ। लकडाउनदेखि चेकअप गर्न जान पाएन काठमाडौँ।
यतिखेर हामी तनहुँ ढोर फिर्दीमा छौँ। प्रेमराजा महतको पुर्ख्यौली जन्मस्थान रहेको यो थलो हो। आदरणीय दाजु श्यामराजा महत अहिले यसलाई सिँगार पटार गरिराख्नु भएको छ वर्षौँदेखि र कृषि प्रधान देशमा श्याम दाइले यो गरेको कृषिमा गरेको अहम तपस्या र लगानी सलाम योग्य छ। अब यसबाट उत्पादन कहिले हुने हो थाहा छैन, तर सङ्घर्ष निरन्तर जारी छ। हामी 2-3 वर्ष पहिला आएर पुरै तल तल बसेर पेटीमा हाम्रो इन्द्रेणी टिमले दाईका गीत जति गाउँदै हिँड्यौँ। पहिला हार्मोनियम फटालेको ठाउँमा हामी कार्यक्रम गऱ्यौँ। अहिले प्रेम दाई अमेरिकाबाट हेरिराख्नु होला, अहिले उधुमै मचाउनु भएको छ ल माल दाईले, यो श्याम दाजुले।
यो एउटा कलाकारहरूको लागि एउटा स्मरणीय ठाउँ पनि हो, ऐतिहासिक ठाउँ पनि हो होइन। सम्झना सबैले सबैको मनमुटुमा बसेका स्रष्टाको एउटा चाहिँ ठाउँ। त्यसमा पनि फेरि श्याम दाइले यहाँ अहिले एउटा नयाँ खालको परिकल्पना, तपाईँले अघि भने जस्तै कृषिसँग फेरि उद्योग सँगसँगै जोडेर यसलाई अहिले सोच्दा त खोइ के यो ठिक सोच्या हो कि बेठिक सोच्या हो जस्तो चाहिँ छ, तर यो संरचना बनिसकेपछि उहाँको परिकल्पना अनुसार यो एउटा सबैले फेरि हेर्न पर्ने ठाउँ बन्छ जस्तो चाहिँ लागेको छ। यो शुभकामना पनि छ। प्रेम दाई आज अहिले यहाँ नभए पनि अहिले अमेरिकामा हुनुहुन्छ। उहाँको पनि सोच अलिकति पृथक, अरूले गरे भन्दा पृथक गर्ने। अहिले श्याम दाईले पनि भन्नुभयो यो कन्सेप्ट पक्कै पनि भाइलाई पनि मनपर्छ भनेर। यसै पनि चिनिएको ठाउँ थियो। यो ठाउँमा आउँदाखेरि अलिकति फरक चिज के हेर्न पाइन्छ भन्दाखेरि यो परिकल्पनाले पक्कै पनि साकार रूप पाउनेछ भन्ने चाहिँ लागेको छ। आज यो इन्द्रेणी टिम सँगसँगै आएर यो ठाउँ घुम्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ।
यो तपाईँ त जम्मै लगानीको लगानीमै रफ्तार बढाइराख्नु भएको छ नि त।
लगानी नगरिकन त आम्दानी हुँदैन। पहिला त लगानी नै गर्नु पर्यो, पोख्न पर्यो, नरोपी फल्दैन। अनि फेरि के रोपेको हो, मकै रोपेको ठाउँ धान पनि फल्दैन। त्यसो भएको हुनाले यो लगानीको लगानी छ। मलाई के लाग्छ भने अब मेरो हितैषीहरू, दाजुभाइहरू सबै जति पनि माया गर्नेहरू हुनुहुन्छ, उहाँहरूले साथ दिनुहुन्छ, उहाँहरूले साथ दिएपछि सफल हुन्छ भन्ने विश्वास छ।
होइन दाइ हाँस्नुभयो, यहाँ आइन्छ, माछा खाइन्छ, मजाले बसिन्छ, पारी के रिसोर्ट अरे दाइ त्यहाँ हुने? अब
त्यसलाई त ढोर खाने रिसोर्ट भन्छ।
ढोर खाने रिसोर्ट, फलाम खाने त्यहाँ, ढोर खाने यहाँ। कस्तो लागेको छ भन्नुहोस् त आज?
यो मलाई अचम्म लागिरहेछ। मानिसमा एउटा जुन आँट हुनुपर्छ नि, त्यो आँट चाहिँ नभएसम्म त्यो मान्छेले केही गर्न सक्दैन
फले फल्छ, नफले नफल्छ, तर काम जोत्या छ जोत्या छ। यो श्यामराजा दाईको होइन होइन।
हो नि। त्यही त, उहाँ श्याम दाईको त्यो आँट फुर्ती देखेर म एकदमै उहाँलाई हार्दिक बधाई।
कस्तो रहेछ प्रेमराजा दाई जन्मेर?
एकदम एकदमै दाइ जन्मेको ठाउँ घुम्न पाइयो आज, एकदम खुसी लाग्यो।
मलाई पाल्पाको झल्को आयो, किन म पाल्पामा जन्मिएको मान्छे। दादाले कस्तो गर्नु भने आफ्नो गाउँको पानी महत दाईको लगानी कृषिमा यत्रो चाहिँ सङ्घर्ष गर्नुभएको छ, एकदम मलाई कस्तो गर्व छ, एकदम मलाई बहुत खुसी लाग्छ।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले चाहिँ 63।
जम्मै?
जम्मै सर्लक्कै।
दुईटा कानमा हजुरमाको 2-4 किलो सुन छ, जुन गाकामा गाउँछु भन्नुहोस् मलाई त्यही नै हुन्छ, झल्को लाली ओठको।
ती मेरै भाका छोडिदियो है त भाइ साथी हो, सर्रै हो, सबलाई खुसी, ताली पड्काउनुहोस् है त साथीहरूले।
ल ल भन्नु हो।
फेरि
प्रेमराजा महतका गाउँका मान्छे यस्तै हुन् क्या।
सुइकाइदिउँ, छोडिदिएँ है त खुसी साथले।
ल
नमस्कार छ। आज सबै दुवैजना मिलेर गीत गाउनुपर्छ।
हो सब
ल कुन चाहिँ भाकाबाट गाउने हो?
होइन, भरे बासमा नि बस्नुपर्छ, मनको इच्छा पनि मेट्नुपर्छ।
बास पनि बसौँला, मनका इच्छा सबै पोखौँला।
अहिलेको एउटा शब्द दोहोरीकै इच्छा छ नि, के चाहियो?
के इच्छा छ र मनको?
जे कृष्णजीले लिएर हिँड्नु भएको छ नि यो हाम्रो नेपाल अधिराज्यमा, त्यसैको इच्छा हो बाबु, अरू चाहिँ होइन है।
हजुर।
फेरि मकै पिनी ठेला धान कुटेर कनिका हुन्न त्यसो भनी त, मकै पिनी ठेला धान कुटेर कनिका हुन्न त्यसो भनी त।
ए पानी आउन हो कि बादल बस्यो घेरैमा भइयो भेट धेरै। ए पानी आउन हो कि बादल बस्यो घेरैमा भइयो भेट धेरै।
ए भेट कहिले कहिले सधैँ भेट हुँदैन, यसै मन रुँदैन। भेट कहिले कहिले सधैँ भेट हुँदैन, यो मन यसै रुँदैन।
ए भने पत्याउँदिन रेलाउँदैन भिरैमा पार्यौ ठुलो भिरै। ए भने पत्याउँदिन रेलाउँदैन भिरैमा पार्यौ ठुलो भिरै। ओ दाइ भने पत्याउँदिन रेलाउँदैन भिरैमा पार्यौ ठुलो भिरैमा।
ए रातो लालबातीको आउँछ दुध गाईको झैँ फेरि भन्देऊ यैको झैँ। रातो लालबातीको आउँछ दुध गाईको फेरि भन्देऊ यैको। रातो लालबातीको भन्देऊ फेरि यैको।
पानी पलाउँदैन जाल नलाउ माकुरी, जाल नलाउ माकुरी।
हे पानी पलाउँदैन जाला नलाउमा
पानी पलाउँदैन जाल नलाउ माकुरी, जाल नलाउ माकुरी। फर्काउ।
हे ढुङ्गी लडाइदिउँ कि तल्लो बाटो आउनेलाई ढाका टोपी लाउने, लडाइदिउँ कि तल्लो बाटो आउनेलाई ढाका टोपी लाउनेलाई। फर्काऊ।
कसले भन्दैन र डाँडै काटी ल्यामकुलो गाउँको भाले मैठुल। ए कसले भन्दैन र डाँडै काटी ल्यामकुलो गाउँको भाले मैठुल। ए कसले भन्दैन डाँडै काटी ल्यामको गाउँको भाले मैठुलो। फर्काउ।
ए भात पकाउने ताउली तरकारीलाई कराइछ भने जस्ती गराइछ। भात पकाउने ताउली तरकारीलाई कराइछ भने जस्ती गराइछ।
जस्तो
यिनकी जस्ती छन् कि यतालाई माया लाउँदैनन्, कुरो बुझ्नु पर्यो कृष्णले फेरि।
भन्यौ ठुल दिदीले भाइले के चाहिँ चाको गीत गाउनलाई आएको।
ए भन्यौ ठुल दिदीले के चाहिँ चाको गीत गाउनलाई आएको।
भन्यौ ठुल दिदीले भाइले के चाहिँ चाको गीत गाउनलाई आएको। फर्काउ गीत फर्काउ।
ए मायालुको बोली चिनी भन्दा गुलियो, यही मायामा भुलियो। मायालुको बोली चिनी भन्दा गुलियो, यही मायामा।
यो
भुल्न हुँदैन हो अब माया जालैमा गाउनुहोस् ऐकै तालैमा। भुल्न हुँदैन हो अब माया जालैमा गाउनुहोस् ऐकै तालैमा।
ताली हो।
फर्काउ।
हे माया लाउन थियो, माया लाउन चाहिएन, परिचय पाइएन। माया लाउन थियो, माया लाउन चाहिएन, परिचय पाइएन।
हजुर तनहुँ कि पोखराको ठिटोमा सबलाई बोल्छु मिठोमा। हजुर तनहुँ कि पोखराको ठिटोमा सबलाई बोल्छु मिठोमा।
हे दाइको मिठो बोली कति दिन धाउने हो, अब माया लाउने हो। मिठो माया लाउने हो, फर्काऊ।
ए भन्या छैन मैले जीवन साथी नभन, भाइलाई दाइ हो नभन। भन्या छैन मैले जीवन साथी नभन, भाइलाई दाइ हो नभन।
दाइले ल्याउनु हो है पारा फेरि।
ए भन्या छैन मैले जीवन साथी नभन, भाइलाई दाइ हो नभन। फर्काउ।
छलाई सुन्ने 60, सातलाई सुन्ने 70, चित्त बुझ्यौ कसरी। सातलाई सुन्ने 70, चित्त बुझ्यौ कसरी।
ए हाम्रो गाउँमा घाम छ, तिम्रो गाउँमा ढुसी छ, मेरो नि मन खुसी छ। हाम्रो गाउँमा घाम छ, तिम्रो गाउँमा ढुसी छ, मेरो नि मन खुसी छ। ए हाम्रो गाउँमा घाम छ, तिम्रो गाउँमा ढुसी छ, मेरो नि मन खुसी छ। फर्काउ।
मायालुको बोली रहेछ यति अमिलो, नभनब गमिलो। मायालुको बोली रहेछ यति अमिलो, फेरि बन्यौ गमिलो।
आधा बारी गहुँ छ, आधा बारी तोरी त बसौँला रातभरि त। आधा बारी गहुँ छ, आधा बारी तोरी छ, बसौँला रातभरि छ।
तपाईँको त कस्तो जोस त आउँदै पनि उस्तै छ त।
तपाईँको झन् बढेर कहाँ पुगिसक्यो है साथी हो। उहाँले जोस बाँडेको बाँडे,
तपाईँले यो सुन कसरी लाउनु भएको यो कानैभरि?
त्यस गिटार नाचेर होइन, मेरो हातको परिश्रम हुने, यो मुखको होइन नि सर हो, सबले बुझ्नु होला।
कामै हेरेर हो त।
कामै गर्नु नि क्या नि त, नछुन त्यसो दिन्छ ल होइन जाम किन्न।
तपाईँ गाउँको मान्छे सबै यस्तै जोसिलो हो?
हो, एकदम जोसिलो भयो, एकदम पानी नै कडा छ कि यो ढोरबराईले गर्दाखेरि सबैको आत्मा नै कडा बनाएर ल्याइदिएछ के।
तपाईँको हातमा त एउटै औँठी छैन त फेरि।
छैन होइन, औँठी हुँदैमा होइन कि मनमै औँठी छ त। अनि।
हो त नि।
80 सालमा बन्छ।
यस्तै यस्तै हल्का कटेजहरू खाने बस्ने त्यो बन्ने हो। र हाम्रो लक्ष्य चाहिँ के छ भने यहाँ भैँसी यो अब एक हप्तामा भैँसीको गोठ सुरु हुँदैछ,
यहाँ भैँसी पाल्ने कतिवटा भैँसी?
म्याक्सिमम् 50 वटा।
50वटा भैँसी यहाँ। आमा।
अनि यहाँ 200 बच्चा बङ्गुर, अनि यी बनेका पोखरीहरूमा जम्मै माछा लगभग 20-30 रोपनीमा होइन माछा। त्यो रिसोर्ट चाहिँ अहिले किन बन्दैन भने त्यो कच्चा छ नि, अहिले बनाइँदैछ, यसको संरचना बन्दैछ। र अनि भविष्यको योजना यसमा चाहिँ साधारण एउटा पार्टी प्यालेस। पोहोर पनि मैले यही भनेको थिएँ, अहिले पनि यही छ। पञ्चवर्षीय योजना भनेको थिएँ, कोरोनाले खाइदिएर 6 वर्ष भयो, अब छैटौँ वर्ष भयो। अनि फेरि यो बनिसकेपछि इन्जिनियरिङ टिम त ल्याउनै पऱ्यो होइन, त्यसले गरी कि गरेन कसी लाउनु पऱ्यो नि।
हो।
शालिग्राम ढुङ्गामा घोटेपछि सुन कुन नम्बर हो भन्ने पत्ता लगाए झैँ अब यो व्यवहारमा पत्ता लगाउनलाई फेरि अर्को साल आउनुपर्ने भयो।
तपाईँले इन्द्राणी हेर्नुहुँदो रहेछ, धन्यवाद।
इन्द्राणी हेर्दिनँ, त्यो कृष्ण कणेलको कार्यक्रम हेरिरहन्छु कि।
हरेक ठाउँमा एउटा नयाँ नयाँ प्रतिभा, फरक फरक प्रतिभा हुन्छ। दिदीको साँच्चै आफ्नै आफ्नै खालको प्रतिभा रहेछ।
हाम्रो यहाँको भाषा।
सचिन परियारको के छ हजुर उहाँको फर्काउ? एकदम
एकदम एकदम यो फर्काउ एउटा नयाँ थिएको, अब हामीले पनि उहाँ गएर एकचोटि चलाउनु ल फर्काउ।
गीत भन भनिन्छ नि, त्यो गीतको दोहोरी फर्काउने भने हो, त्यो फेरि कसरी बुझेर जाने हो यहाँ सेटलमा?
हो, सही सही कुरा, सही हो, बुझ्यो, त्यही बुझेको त्यही हो, तपाईँले बुझाएकै बुझेको।
दिदी भेट्न भन्दै यो ठाउँमा आउला, गीतै गीतमा फर्काउला।
ए 2 दिन धैरेनीमा 3 दिन बसे खोलीमा, तिम्रो मिठो बोलीमा।
गैँडाकोट नगरपालिका वार्ड नम्बर 9 थुम्सी होटल पालपालीको यो अर्जुन पाण्डे दाजुको आफ्नै यो कक्षमा हामी छौँ। आमा तुलसी पाण्डे हुनुहुन्छ र छोरी उहाँको ममता पाण्डे। अर्जुन दाईको म्याडम यतिखेर पार्वती पाण्डे सिलगढी माइत जानुभएको रहेछ, उहाँलाई पनि हामीले सम्झिरहेका छौँ र उहाँको स्वर्गीय पिताश्रीलाई पनि हामी सम्झिन्छौँ। र आज हामी हाम्रा अभिभावक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष दुर्गा रायमाझी दाजुको नेतृत्वमा हामी यो चितवनका विभिन्न ठाउँमा घुम्दैछौँ भने सुशील विश्वकर्मा दाजु, त्यसै गरी इन्द्रेणीका सम्पूर्ण टिम आज हामी यो यात्रामा छौँ। नवलपुर जिल्लाका अध्यक्ष गङ्गा पाण्डे दाजु हुनुहुन्छ प्रतिष्ठानका, उहाँलाई पनि म हृदयदेखि सम्मान गर्छु। अरू सबै सबै जति आउनुभएको छ यहाँहरूलाई धेरै धन्यवाद। हामी हिजो चितवन अलकापुरी, त्यसै गरी चितवन शरदनगर स्थित होटल मुन स्टारमा विशेष कार्यक्रम थियो। हाम्रो नौमती बाजा, त्यसै गरी पुरानो सोरेठी कौरा विशेष कार्यक्रम लिनुको लागि हामी आएका थियौँ भने आज भने हामी फर्कने क्रममा अर्जुन पाण्डे दाजु अत्यन्तै कलाकारलाई माया गर्ने, आफू पनि कलाकार र उहाँले आमा अनि आफ्नो छोरी छोरा सबैलाई लिएर इन्द्राणीको स्टुडियोमा आउनुभएको थियो। उहीँ 1 लाख रुपियाँ हस्तान्तरण गर्नुभएको थियो दाइले। 50,000 इन्द्राणी व्यवस्थापन, 50,000 हाम्रो शर्मिला साईको लागि, छत्रबहादुर साईको बहिनीको लागि। र आज दाइले बोलाउनु भयो, यति राम्रो होटल रहेछ यो होटल पालपाली, खाना पनि त्यस्तै ढिँडो मिठो मिठो चिज, अब सबै चिज खाएर अब हामी तनहुँको ढोरबाराही मन्दिरमा जाने क्रममा छौँ। र यो दाजुको मायाले यसरी तानिहाल्यो यहाँ। र जहिले पनि इन्द्राणी आउँदा उहाँले सपोर्ट गर्ने, साथ दिने उहाँको निरन्तरता छ। र दाजुलाई, आमालाई र छोरीलाई हिमालय टेलिभिजनबाट इन्द्राणी हेर्दै हुनुहुन्छ, इन्द्राणी.com युट्युबबाट इन्द्राणी हेर्दै हुनुहुन्छ। सबै नेपाली जनताको साझा कार्यक्रम भनेको इन्द्राणी हो। संसारभरि जहाँ बसे पनि सबै सबै एक ठाउँमा छौँ इन्द्राणीका मार्फत। हामी हिमाल तराई पहाड सबैतिर मेची महाकाली जोडिने क्रममा छौँ। आज आमालाई निकै मुसु मुसु हाँस्ने अवस्था आएको छ। उता दुर्गा दाईलाई देख्नु भएको छ, यो त
मेरो प्रार्थना भगवान् प्रार्थना आज हजुरहरू कृपा गरेर दर्शन दिनुभयो। भक्तले चिताएको भगवान्ले पुर्याउनु ठिकै है हजुर।
सम्झिनु भएको छ इन्द्राणीमा गएको।
औषधि सम्झेको हजुरलाई सोधिरहन्थेँ, यहाँलाई बोलाउनु बाबु कहिले आउनुहुन्छ देख्नै पाइएन, मलाई काठमाडौँ लैजाउनु भने मैले। अब
हेर्नुहोस् त, अर्जुन दाई सानैमा टुरो हुनुभएको, आमाले कति गरेर पाल्नुभयो, पढाउनु भयो, हुर्काउनु भयो, यति जिन्दगीको दुःख र सङ्घर्ष गर्नुभयो अर्जुन दाईले।
हो त नि।
तर यो जिन्दगीमा उहाँले काया पलटै फेर्नुभयो। छोराछोरी विदेशमा, यहाँ एउटी छोरीसँग बस्नु भएको छ, आमालाई टक्क पाल्नु भएको छ, आमालाई पनि खुट्टामा तेलै लगाइदिनुहुन्छ दाजुले, कति माया गर्नुहुन्छ। यस्तो छोरो जन्मिनु भाग्य हो आमा। र यस्ती आमा जसले दुःख सुखमा तपाईँलाई हुर्काएर कहिले भोकभोकै पनि बस्नुभयो दाइ, कहिले खाना खाइयो, कहिले भोकभोकै, कति सङ्घर्ष गरेर आज अर्जुन पाण्डे दाइ कस्तो लागिराखेको छ आज?
म आज धेरै खुसी छु। आज यो अर्जुन यस्तो झुपडीमा एउटा इन्द्रेणी टिम लगायत प्रतिष्ठानको पूर्व अध्यक्ष, हाम्रो नवलपुरको वर्तमान अध्यक्ष लगायत सम्पूर्ण इन्द्रेणीलाई माया गर्नुहुने थोरै भए पनि राष्ट्रिय स्तरको कलाकारहरू आउनु भएको छ। म चाहिँ एकदम भाग्यमानी ठानेको छु। यो बाटोमा हिँड्दाखेरि तपाईँहरू यो बाटो काटेर जानुमा तपाईँलाई पाप लाग्छ, किन भन्दा एक छाक खाना र एक रात सुत्नु भयो भने आइदिनु भयो भने म चाहिँ भाग्यमानी ठान्छु। म चाहिँ एकदम गर्व लाग्छ मलाई।
आज यो कार्यक्रम हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। दाइले धेरै मिठो माया दिनुभयो। दाइ के भन्नुहुन्छ?
मेरो घरमा पाइला टेकिदिनु भयो, किन भन्दा इन्द्रेणी टिममा मध्ये पनि त्यसो कृष्ण कँडेल म त यसरी भन्छु, जिउँदा देउता हुनु भनेर भन्छु मैले त। कहीँ मन्दिर गएर जानु पर्दैन, कहीँ गएर जेके लाउनु पर्दैन। कसैको आस्था होला, मैले पनि आस्था, मैले पनि विश्वास गर्छु। किन भन्दा तपाईँले देशमा अहिले यस्तो कायापलट गर्नुभएको छ कि दुखीहरूले खाना पाएका छन्, नाङ्गोले कपडा लाउन पाएका छन्, रोगीले औषधि पाएका छन्, कसैले मृगौला पीडित भएकोले चाहिँ उनीहरूले मृगौला फेर्न पाएका छन्। तपाईँ त एकदम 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 जिउँदो देउता भनेर म सम्मान गर्न चाहन्छु। र आज मेरो घरमा आउँदाखेरि त्यत्तिकै खाली हात पनि किन पठाउँ, किन भन्दा थोपा थोपा भरेर चाहिँ घैँटो भरिन्छ भने जस्तो मैले 50,000 मैले हस्तान्तरण गर्न चाहन्छु। त्यो 50,000 मध्ये मेरो थोरै फरक मत छ मेरो, किन भन्दा जतिजना इन्द्रेणीको टिमहरू आउनु भएको छ, हुन त इन्द्रेणीमा त अब 50-60 जना कलाकारहरू हुनुहुन्छ, मैले उहाँलाई पनि मैले छुट्याउनु म त्यसरी म चाहदिनँ। मैले किनभने जति यो टिममा यहाँ आउनु भएको छ अर्जुन दाईको घर भनेर, यसमा मैले चाहिँ 25,000 रुपियाँ चाहिँ आज मेरो घरमा आउने इन्द्रेणीको टिमलाई, कलाकार भाइ बहिनीहरूलाई 25,000 रुपियाँ यसमध्येबाट 25,000 रुपियाँ चाहिँ यो मेरो घरमा पाइला टेकिदिने मेरो कलाकार भगवान्हरूलाई मैले चाहिँ अर्पण गर्न चाहन्छु। र चाहिँ चितवनमा आएको तपाईँहरू आज यो थुम्सीसँग चाहिँ 5-7 किलोमिटर यता आउनुभयो, गाडी पनि त्यसै चल्दैन। 5,000 रुपियाँ चाहिँ त्यसमा गाडीलाई तेलको लागि भनेर मैले भन्न चाहन्छु। र 20,000 रुपियाँ चाहिँ पहिला पनि मैले छत्र भाइको बहिनीलाई 50,000 दिएको थिएँ, अहिले पनि उहाँलाई पनि अझै अरू पनि अपरेसन गर्ने अलि आवश्यकता रहेछ। अपरचट पनि भयो, आज श्रीमती पनि छैन, माइती गएकी छन्। मैले अपरचटमा मैले चाहिँ यो सानो टुकडी 20,000 रुपियाँ चाहिँ उहाँ बहिनीको लागि भनेर हस्तान्तरण गर्न चाहन्छु। अनि अर्को कुरो, वैशाखको कृष्ण पक्षको सप्तमी तिथिको दिन मेरो एउटा चाहिँ अरुङखोला मेरो जहाँ बुवा बित्नु भएको थियो त्यहाँ मैले एउटा चाहिँ एकाल गर्ने अनि लाखपति बाल्ने भनेर मैले चाहिँ सपना मैले चाहिँ गरेको छु। त्यति बेला चाहिँ मेरो भाइ पनि विदेशबाट आउँछ, हामी दुई भाइ छौँ, हाम्रो घर सब अरुङखोला बाटोमा। त्यति बेला चाहिँ तपाईँलाई मैले इन्द्रेणीलाई मैले जुन भवन तपाईँले गर्नुभएको छ त्यो कार्यक्रममा तपाईँलाई 2 लाख रुपियाँ मैले हस्तान्तरण गर्नेछु। मैले त्यति बेला यो त्यति बेला तपाईँहरू आइदिनु होला, म अग्नि खबर गर्छु। त्यति बेला चाहिँ एकछिन भजन हुन्छ, त्यसपछि म पनि अब दोहोरी फिल्डमा भएको नाताले मैले पनि अब जानी नजानी भए पनि मैले 36वटा गीतहरू मैले पनि गाएँ।
सकभर तपाईँहरू स्टुडियोमै उहीँ उहीँ काठमाडौँ तपाईँहरूलाई पनि मैले निम्ता गर्न चाहन्छु, त्यो लिएर हजुरहरू त्यहाँ आइदिनु भने हामी कति खुसी हुन्छ।
हुन्छ हुन्छ ल, होइन होइन, यसो
उहाँ सुन्नुहोस् न, पछाडि ब्यानर हुन्छ, ब्यानरमा टक्क अर्जुन दाईले गाउँदाखेरिमा
आमाले 50,000 दिन्छु भन्नुभएको छ, मेरो तर्फ
तपाईँले 2 लाख, आमाले 50,000।
50,000 त्यो दिन हामीले नगद हस्तान्तरण गर्छौँ। त्यो चाहिँ त्यो शुद्ध चाहिँ त्यो पैसा के हुन्छ भने बाँडफाँड हुँदैन, त्यो पैसा चाहिँ इन्द्रेणीको जुन भवन तपाईँले गर्नुभएको छ शुद्ध भवनको लागि तपाईँले जुन कार्यक्रमको लागि मैले घोषणा गर्न चाहन्छु। दुर्गा दाई त अब के भन्दा हामी पालपाली हामी पुरानो अब पुरानो चिनजान छ आइरहनुहुन्छ, मैले सम्झिन चाहन्छु दुर्गा दाई, नारायण दाई, अनि यस्तै गरेर चाहिँ हाम्रो इन्द्रजीसी पनि हाम्रो चाहिँ धेरै हाम्रो चाहिँ कोटेसन हामी चाहिँ ऊ छौँ। अहिले चाहिँ वर्तमान हाम्रो चाहिँ अब अध्यक्ष हुनुहुन्छ गङ्गा पाण्डे, उहाँलाई सम्झिन चाहन्छु। उहाँले पनि गर्दा मलाई पनि
गङ्गा दाईले त्यो बेला उपहार प्रतिष्ठानको तर्फबाट कौरा यहाँबाट एकदम उयो सुर्खेतमा जस्तो।
म मरिहाल्नेछु भने छोराले गरिदिए, म बोलेको कुरा है, म बोलेको कुरा आमाको तर्फबाट भनेर तिमीले गराइदिए बाबु, कलाकार सबै बोलाएर 1 घन्टा कीर्तन, त्यहाँबाट लाखेबत्ती श्राद्ध एकै दिन कलाकारको यहाँ दोहोरी एकदम रमाइलो गरेर आनन्दले खुवाएर मेरो तर्फबाट 50 हात दिनु, 50,000 मेरो तर्फबाट, तिम्रो तर्फबाट जति दिन्थ्यो
ल ल ल अनि दोहोरी ल ल अब हस्तान्तरण ल हाम्रो 2 लाख अहिले विदेशमा भएको मेरो अनि आबुधाबी दुबई मेरो चाहिँ भाइ छ कान्छो भाइ, अहिले मैले पनि उहाँलाई मेरो भाइलाई सम्झिन चाहन्छु, हरि पाण्डे, मुक्ति पाण्डे, अब हरि पाण्डे भनेर अहिले दुबईमा छ।
भाइको नाम के हो? हरि पाण्डे।
यो भिडियो चाहिँ भाइले पनि हेऱ्यो भने मैले चाहिँ घोषणा गरेको छु इन्द्रेणीलाई, भाइको र मेरो तर्फबाट मैले 2 लाख रुपियाँ दिने मैले घोषणा गरेको छु। भाइले पनि यो सन्देश सुनिदिनु होला, दाइले घोषणा गरेको हामी दाइ भाइ नङमासु भएर हामी एकै छौँ। त्यति बेला हामीले चाहिँ यो इन्द्रेणी टिम अरुणखोलामा यहाँ उहाँ पनि हाम्रो घर छ, त्यहाँ हामीले चाहिँ यो कार्यक्रम अवश्य ल्याउनुपर्छ।
हजुर,
मैले पहिले अग्रिम मैले चाहिँ त्यो विज्ञापन गर्छु धेरै, त्यहाँ एउटा चाहिँ त्यहाँ स्कुलमा प्राङ्गणमा बसेर हामीले त्यति बेला तपाईँहरू चाहिँ दुःख कष्टहरू आइदिनु होला, एकदम म सम्झिन चाहन्छु।
हस्, धेरै हस्, धेरै धेरै धन्यवाद छ दाई। दर्शकवृन्द हेर्नुहोस् त, आमा तुलसा पाण्डेको कत्रो सोच छ, कति महानता छ।
पानी
म मर्न पनि सक्छु, तर म मरेपछि इन्द्राणी टिमलाई बोलाएर रमाइलो गर्नु, नाच्नु गाउनु, भजन कीर्तन गरिदिनु, मेरो नामबाट 50,000 दिनु, तिमीहरू त जति दिन्छौ दिन्छौ।
ठिकै छ।
हेर्नुहोस् त कति माया छ। अनि इन्द्राणी नेपाली जनता सिङ्गो सबै आमा बुवा दाजुभाइ दिदीबहिनीको हो, त्यसकारण हामी त यसका कर्ता मात्रै हौँ, काम गर्ने।
आमाको हातबाट
हरे
ठिकै गर्दा ल।
ल
नारायण।
यस्तै गरी सहयोग गर्ने अवसर फेरि पनि मिलोस्।
हामीले जहिले पनि सेवा, सन्देश र मनोरञ्जन एक ठाउँमा लिन्छौँ, अर्को ठाउँमा दिन्छौँ।
जुम्ला पाथर खोलाकी शर्मिला साई, जो कृष्ण बजगाईले दोहोरी गीत गाउँदा छत्र साई र उहाँको रुवाई आँसु सबै रोएर निकै पीडा थियो। दाइ गएर 50,000 पनि दिनुभएको थियो। धेरै हामीले पनि सपोर्ट, जसको पैसा जहाँबाट पठाउँछ त्यो हामीले यसभन्दा अगाडि 13,34,133 रुपियाँ उहाँलाई हस्तान्तरण गरिसकेका रहेछौँ र आज पनि अहिलेसम्म आएको पैसा सबै पैसा ल्याइदिएर आएका छौँ र म जो जसले दिनुभएको छ आज हामीले उहाँको लागि 2,06,505 रुपियाँ ल्याइदिएका छौँ भने पहिला हामीले 13,34,133 दिएका रहेछौँ। पटक पटक गरेर केदार प्रसाद रिजाल पहिले धादिङ सिमले बजार, अहिले नवलपरासी कावासोती 17, हाल सल्का माकारोनी कम्पनी ओमानमा 5,500 पठाउनु भएकोमा 3,000 इन्द्रेणीको लागि राखेर बाँकी 2,500 शर्मिला साईको लागि भन्नुभएको छ। जोरदार ताली। काठमाडौँ भोटेबाल बस्ने चन्द्र गुरुङ र श्रीमती रणमाया गुरुङ मार्फत हस्तान्तरण गरेको रकममध्ये शर्मिला साईको लागि 5,000 दिनुहोला भन्नुभएको छ। सबै विवरण दुर्गा विकको हस्तान्तरण लिस्टमा पढिसकेका छौँ। जोरदार ताली। काठमाडौँ जाउलाखेलबाट स्वर्गीय खरबहादुर गुरुङको श्रीमती विष्णु गुरुङको तर्फबाट इन्द्रेणीमा हस्तान्तरण गरेको मध्ये 5,000 निजको लागि दिएको छ। सबै विवरण दुर्गा विकको हस्तान्तरण लिस्टमा छ। जोरदार ताली। दुर्गा प्रसाद लिम्बू युकेबाट आउनुभई 15,000 हस्तान्तरण गर्नुभएकोमा त्यहाँबाट शर्मिला साई, स्नेही काख र खगेन्द्र विकको लागि 5-5 हजार दिनुहोला। स्नेही काख र दुर्गा विकको लागि हस्तान्तरण गरिसकिएको छ भने आज हामीले शर्मिला साईको लागि ल्याएका छौँ। जोरदार ताली। गुल्मी अपिचौर बसोबास गर्ने योग प्रसाद भण्डारीको छोरा भजराम भण्डारीले युकेबाट बुहारी गायत्री भण्डारी, बहिनी गीता खरेल, छोरा विवेक भण्डारी सबैजनाको एउटै महिनामा जन्मदिन परेकोले सबैबाट एकमुष्ट 26,000 पठाउनु भएकोमा कैलालीकी डम्बर शाहलाई हस्तान्तरण गर्दा निजको लागि हामीले 2,500 पठाउनु भएको सबैको रकम भनेको डम्बरा शाहको हस्तान्तरण लिस्टमा पढिसकिएको छ। गोपाल सापकोटा गुल्मीबाट दुर्गा विकको लागि पठाउँदा निजले 5,000 पठाउनु भएको सबै विवरण दुर्गा विकको हस्तान्तरण लिस्टमा छ। विष्णु पन्त र बाबुराम पन्तले इन्द्रेणीका लागि 3,000 पठाउनु भएको शर्मिला साईको लागि 1,000, साथै उहाँ मार्फत असीम भण्डारीले आफ्नो जन्मदिनको अवसर पारेर सूचना पण्डितको लागि 4,000 र विक्रम सुनारको लागि 1,000 भन्नुभएकोले निजहरूलाई हस्तान्तरण गरिसकिएको छ। उत्तरबहादुर गुरुङ पोखरा हाल युके द्वितीय गोर्खा सैनिक युकेका अध्यक्ष श्रीमती बन्तीमाया गुरुङबाट 50,000 हस्तान्तरण गर्नुभएकोमा 20,000 इन्द्रेणीको लागि दुर्गा विक र खगेन्द्र विक अनि शर्मिला साईको लागि 10,000का दरले जोरदार ताली दिनुहोला भन्नुभएको छ। खगेन्द्र विक दुर्गा विकको रकम हस्तान्तरण भइसकेको छ। बागेश्वरी अनलाइन रोजगार संस्थापक हेमन्त पौडेलको तर्फबाट 34,050 हस्तान्तरण गर्नुभएकोमा दुर्गा विकको लागि रकम हस्तान्तरण गर्दा निजको लागि 30,000 दिनुभएकोमा सबै विवरण दुर्गा विकको रकम हस्तान्तरण लिस्टमा छ। जोरदार ताली दिउँ। नरजङ गुरुङ माछापुच्छ्रे गाउँपालिका ढाकचोक कास्की पोखरा हाल उहाँको नेतृत्वमा नर्थ इस्ट अकबडेन गोर्खा कम्युनिटी स्कटल्यान्डबाट विभिन्न सहयोगी व्यक्तिहरूले पठाउनु भएको मध्येबाट रकम मध्येबाट 1,000 इन्द्रेणीको लागि दिनुहोला भने सम्पूर्ण विवरण दुर्गा विकको लिस्टमा छ। जोरदार ताली दिउँ उहाँहरूलाई। 88 वर्षको टेकबहादुर पहरे पुनबाट प्राप्त रकम मध्ये 5,000 निजको लागि दिनुहोला। सम्पूर्ण विवरण उक्त दीर्घ 88 वर्षको टेकबहादुर पहरे पुनबाट रकम मध्येबाट 5,000 निजको लागि दिनुहोला। सम्पूर्ण विवरण भन्नुभएको थियो र सम्पूर्ण विवरण हामीले दुर्गा विकको हस्तान्तरण लिस्टमा पढिसकिएको छ। ओमबहादुर गुरुङको नेतृत्वमा कतारबाट विभिन्न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सङ्कलन गरी पठाएको 56,370 सानुमाया तामाङ मार्फत 76 9 महिना 29 गते हस्तान्तरण गर्नुभएकोमा दुर्गा विकको लागि 5,000 हस्तान्तरण गरेर शर्मिला साईको लागि 5,000 आज ल्याएका छौँ भने बाँकी 43,730 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको छ। जोरदार ताली। लक्ष्मी बस्नेत थापाले 15,000 हस्तान्तरण गर्नुभएकोमा दुर्गा विक शर्मिला साईको लागि 5-5 हजारका दरले दिनुहोला भन्नुभएको छ। जोरदार ताली। सुषमा घिमिरे नवलपुर कावासोतीबाट 5,000, प्रदीप पौडेल र अर्चनाको छोरी प्रणा भट्टको यही 67 68 7 9 28मा पर्न गएको जन्मदिनको अवसरमा 15,000 मध्ये 5,000 शर्मिला साईको लागि सबै विवरण दुर्गा विकको हस्तान्तरण रहेका प्रदीप भट्ट र रचना आचार्यको छोरी प्रना भट्टको यही 2076 9 महिना 28मा पर्न गएको जन्मदिनको अवसरमा 15,000 मध्ये 5,000 शर्मिला शाहीको लागि सबै विवरण दुर्गा विकको लिस्टमा पढिसकेको छ। स्वर्गीय आमा विष्णु मगरको नाममा छोरा मान राणा, बुहारी अमीमाया राणा र नाति नातिनी सहित सब परिवारले भुटान चाङ बुधेछु बेलडाङ्गी 2 झापा हाल माछाचुसेट अमेरिकाबाट 66,500 हस्तान्तरण गर्नुभएकोमा शर्मिला शाहीको लागि 4,000 आज ल्याएका छौँ। सबै विवरण सुभद्रा पौडेलको हस्तान्तरण लिस्टमा समावेश गरिसकिएको छ। जोरदार ताली। मनोज भेटवाल अनामनगरबाट 1 लाख हस्तान्तरण गर्नुभएकोमा इन्द्राणी विक्रम सुनार, दुर्गा विक, शर्मिला शाहीका लागि 25-25 हजारका दर दिनुहोला भन्नुभएकोले अरूको रकम हस्तान्तरण गरेर शर्मिला शाहीको बाँकी थियो त्यो आज ल्याएका छौँ। जोरदार ताली। लल्लु गुरुङ गोर्खा भच्चेक बतासेबाट 50,000 मध्ये इन्द्राणीको लागि 15,000 राखेर सुखबहादुर दर्जीको लागि 2,000, दुर्गा विकको लागि रु 2,000 हस्तान्तरण गरिसकेको शर्मिला शाहीको लागि 3,000 आज ल्याएका छौँ भने बाँकी 10,000 अन्य पीडितलाई दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। हेमकला घलेको नेतृत्वमा युकेबाट आएको बारपाकको टोलीले हस्तान्तरण गरेको 1,55,000 मध्येबाट 97,000 इन्द्राणीको लागि भन्नुभएकोले माघ महिनाको तलबमा व्यवस्थापन गरेका छौँ भने रु 23,000 दुर्गा विकको लागि र 15,000 नेपाली स्नेहिकालाई दिनुहोला, स्नेहिकाको लागि दिनुहोला भन्नुभएकोले हस्तान्तरण गरिसकेको शर्मिला शाहीको लागि। पार्वती बुढा मगर रोल्पा रुन्टीगढी गाउँपालिका 1 हाल ललितपुर महानगरपालिका 13बाट 25,000 हस्तान्तरण गर्नुभएकोमा 15,000 इन्द्राणीको लागि राखेर दुर्गा विक शर्मिला शाहीको लागि 5-5 हजार दिनुहोला भन्नुभएको छ। आज ल्याएका छौँ। सीता भट्टराई हिमाल भट्टराईका छोरा कमल भट्टराई, प्रेम करण भट्टराई कृष्णगण्डकी गाउँपालिका 5 लिहा हाल बिमले युकेबाट 50,000 पठाउनु भएकोमा इन्द्राणी व्यवस्थापनको लागि 10,000, दुर्गा विक विक्रम सुनार जीवन शर्माको छोरा र साई शर्मिलाको लागि 5-5 हजारका दर दिनुहोला भन्नुभएकोले अरूको रकम हस्तान्तरण गरेर शर्मिला शाहीको लागि आज ल्याएका छौँ। रु बाँकी 20,000बाट 4जना पीडितलाई 5-5 हजारले दिनुहोला भन्नुभएको छ। जोरदार ताली। राजकुमार श्रेष्ठ देउचुली 15 प्रगतिनगर हाल Macau management and security agency service कम्पनीमा कार्यरत स्वर्गीय पिता इन्द्रकुमार श्रेष्ठको पुण्यतिथिको अवसरमा उहाँको आत्माको शान्तिको कामना गर्दै 20,000 पठाउनु भएकोमा 5,000 इन्द्राणीको लागि राखेर ध्रुव सुन्तलीका लागि। अमरबहादुर सोमई पाल्पा रैनादेवी गाउँपालिका मुजुङ हाल मुम्बईबाट जेठो छोरा रितबहादुर सोमईको 30 वर्षको उमेरमा बाइक दुर्घटना परी अल्पायुमा निधन भएकाले उहाँको आत्मशान्तिको कामना गर्दै सपरिवारको तर्फबाट रु 71,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्राणीका सबै कलाकारको लागि 1-1 हजारका दरले दिनुहोला भनी 25,000 हस्तान्तरण गरियो भने दुर्गा विक, शर्मिला साई र खगेन्द्र विकको लागि 5-5 हजार, इन्द्राणी कोषको लागि 5,000, व्यवस्थापनको लागि 3,000 र बाँकी 23,000 जो बढी पीडित छ मिलाएर दिनुहोला भन्नुभएकोले सबैको रकम हस्तान्तरण गरेर शर्मिला साईको लागि आज ल्याएका छौँ। उहाँलाई पनि जोरदार ताली। जानुका थापा र भरत थापा गोर्खा हाल अमेरिकाको डालसबाट 50,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्राणीको लागि 10,000 राखेर रवि लामिछाने, ध्रुव सुन्तली, दुर्गा विक र शर्मिला साईका लागि 5-5 हजारका दर दिनुहोला भन्नुभएकोले अरूको रकम हस्तान्तरण गरेर निजको लागि आज ल्याएका छौँ भने बाँकी 20,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले सोही दिन धादिङकी मृगौला पीडित सीता बडवाल सिमखडाको लागि हस्तान्तरण गरिएको थियो। रमा पराजुली कोटेश्वरबाट नाति नातिनीको जन्मदिनको अवसरमा शर्मिला साई दुर्गा विकको लागि 5-5 हजार र ज्वाइँ शिखर केसी जन्मदिनको अवसरमा 9,000 मध्ये 5,000 उमेश पुन र 4,000 इन्द्राणीको लागि भन्नुभएकोले अरूको रकम हस्तान्तरण गरेर शर्मिला साईको रकम आज ल्याएका छौँ। उहाँलाई पनि जोरदार ताली। बलबहादुर श्रेष्ठ चम्पादेवी गाउँपालिका 1 पलापु ओखलढुङ्गा हाल मलेसियाबाट 36,295 पठाउनु भएकोमा खगेन्द्र विक, शर्मिला साई, दुर्गा विकको लागि 7-7 हजारका दरले बाँडिदिनु होला भन्नुभएकोले अरूको रकम हस्तान्तरण गरेर 5,995 इन्द्राणीको लागि राखेर 10,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले कालीकोटका तुलराज सार्की र बर्दियाका मनोज अधिकारीका लागि दिएका छौँ। जोरदार ताली। चित्रबहादुर राणा मार्फत हङकङबाट विभिन्न सहयोगी मनहरूले पठाएको 1,41,280 हस्तान्तरण गर्नुभएकोमा शर्मिला साई दुर्गा विक यो 15-15 हजार र करिना मगर गिरीश बुढाथोकीलाई 20,000का दरले र 15,000 इन्द्रेणीको लागि भने बाँकी 41,280 विभिन्न पीडितका लागि दिनुहोला भन्नुभएकोले अन्यको रकम हस्तान्तरण गरेर शर्मिला शाहीको लागि आज ल्याएका छौँ। जोरदार ताली। रुद्र तिमिल्सिना, आमा नरमाया तिमिल्सिना, नर्थ डाकोटा फार्गो अमेरिकाबाट 11,400 पठाउनु भएकोमा 5,000 शर्मिला शाहीको लागि दिएर 6,400 इन्द्रेणीको लागि भन्नुभएको छ। फुर्बा दार्जी तामाङ र रणमैया तामाङ छोरा सानज कुमार तामाङ, बुहारी लालमाया तामाङले स्वर्गीय मधुलाल मोक्तान र गगन सिंह योन्जन, प्रताप योन्जन र पूर्णमाया तामाङको सम्झनामा 23,957 पठाउनु भएकोमा 3,000 इन्द्रेणीको लागि राखेर 8,000 देव लामाको लागि र 3,000 टिका सानुको बहिनी दुर्गा विकको लागि 3,000, शर्मिला शाहीको लागि 3,000, खगेन्द्र विकको लागि 3,795 पीडितको लागि भन्नुभएकोले अरू सबैको रकम हस्तान्तरण गरेर शर्मिला शाहीको रकम आज ल्याएका छौँ। जोरदार ताली। भक्तिराम अर्याल, श्रीमती जुनादेवी अर्याल जापान, छोरा कृष्ण अर्याल, बुहारी सीता अर्याल, छोरी गौरी अर्याल, नातिनी कृतिका अर्याल, नाति ओसज अर्यालको भात खुवाई कार्यक्रममा जापानको नागोयाबाट सपरिवारले 45,00,643। दावा शेर्पा र लक्की शेर्पा अमेरिकाको हवाईबाट साथीहरूसहित मिलेर सङ्कलन गरेर पठाएको रकम एम बहादुर श्रेष्ठ मार्फत 84,650 मध्ये इन्द्राणीको लागि 5,000, खगेन्द्र विकको लागि 5,000, बालगिरियाको लागि 10,000, स्नेहिकाको लागि 15,000, गौशालाका गाईको लागि 5,000, दुर्गा विकको लागि 5,000, शर्मिला शाहीको लागि 5,000, बाँकी 29,650 अन्य पीडितको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम हस्तान्तरण गरेर शर्मिला शाहीको मात्र बाँकी रहेको रकम आज ल्याएका छौँ। जोरदार ताली। कृष्णबहादुर गिरीले आफ्ना आमा बुवाको सम्झनामा 20,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्राणी, दुर्गा विक अन्य पीडितका लागि, शर्मिला शाहीको लागि गरेर 5-5 हजारका दरले पठाउनु भएको थियो। सबैको बाँडेर आज शर्मिला शाहीका लागि ल्याएका छौँ भने डम्बरबहादुर कार्की र दियापुन कार्की, राखु भगवती म्याग्दी हाल अमेरिका बाल्टिमोरबाट 41,794 पठाउनु भएकोमा उमेश पुन, सन्तो पोखरेल, शर्मिला शाही, बिके पालपाली, राजेन्द्र कार्कीको लागि 6-6 हजारका दरले दिएर बाँकी रहेको 11,794 इन्द्राणीको लागि राख्नुहोला भन्नुभएकोले अरूको रकम दिइसकेर शर्मिला शाहीको लागि आज ल्याएका छौँ। जोरदार ताली दिएर धन्यवाद दिन्छु। गुल्मी भारसेकी सावित्री राणाले नाति निरक राणाको जन्मदिनको अवसरमा 50,000 हस्तान्तरण गर्नुभएकोमा 3,000 2077 8 28 गते क्यान्सर पीडित भानु नेपालीलाई हस्तान्तरण गरी बाँकी 47,000बाट 15,000 नेपाली स्नेहिका, 2,000 शर्मिला शाही र 5,000 इन्द्राणीको लागि र बाँकी 25,000 जो एकदमै पीडित छ त्यसलाई दिनुहोला भन्नुभयो। उक्त रकम रोल्पाका क्यान्सर पीडित हर्कबहादुर तारामीको लागि हस्तान्तरण गरिएको थियो। जोरदार ताली। तिलकुमारी बुढाथोकी गुल्मीबाट 1,000, धनमाया सारू गुल्मीबाट 2,000, ईश्वरा बुढाथोकी गुल्मीबाट 1,005, हिरा बस्नेत मत्स्य गाउँबाट 7,000 हस्तान्तरण गर्नुभएकोमा 2,000 इन्द्राणीका लागि, 3,000 खगेन्द्र विकको लागि, 1,000 दुर्गा विकको लागि, 1,000 शर्मिला शाहीको लागि भन्नुभएकोले दुर्गा विक खगेन्द्र विकको लागि हस्तान्तरण गरेर शर्मिला शाहीको लागि ल्याएका छौँ। जोरदार ताली। भोजराज तिमिल्सिना र मिना तिमिल्सिना हरिसिद्धि ललितपुरबाट 10,000 पठाउनु भएकोमा 5,000 इन्द्राणीको नयाँ स्टुडियो र दुर्गा विक शर्मिला शाहीका लागि 2-2 हजार र 1,000 खिमबहादुर विकको लागि दिनुहोला भन्नुभएकोले दुर्गा विक र खिम विकको लागि हस्तान्तरण गरेर शर्मिला शाहीको लागि आज ल्याएका छौँ। जोरदार ताली दिएर धन्यवाद दिन्छु। जम्मा आज 2,06,505 पैसा त्यहाँबाट ल्याएका छौँ भने 13,34,133 पहिला दिएका छौँ। जोरदार ताली दिएर सबैले जहाँ जहाँबाट पठाउनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। यही क्रममा हामीले यति पैसा जुन 5,000मा 1,000 कम जिया विशालको लागि हाम्रो अर्जुन पाण्डे दाईले दिनुभएको छ।
पढ्ने
जुम्ला पाथार खोलाकी शर्मिला शाही उहाँ मुटुको समस्याले निकै आक्रान्त हुनुहुन्छ। उहाँलाई जति जतिले सहयोग गर्नुभयो तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद सहित ताली बजाउँछु। हेर्नुहोस् त इन्द्रेणी, यो बहिनीसँग कुनै पैसा पनि थिएन त्यतिखेर, कति पीडामा हुनुहुन्थ्यो इन्द्रेणीमा आउँदा। बझाङको कोपिला धामी हाम्रो बहिनी शर्मिला, त्यही बेला अनि टिका सानोको बहिनीलाई हामीले मुद्दा उठाएका हौँ। अझ टिका सानोको बहिनीलाई, यो शर्मिला बहिनीलाई, खगेन्द्र भाइलाई लगभग कसैले 3,000 पठाउनु 51,000 भन्नुहुन्थ्यो। जो धेरै धेरै धन्यवाद छ जो जसले दिनुभयो। विभिन्न पठाउने महानुभावलाई हाम्रो पैसा दिएनन् भने जस्तो लाग्ला। यो लकडाउनका कारणले हामीले काठमाडौँ, मैले छत्रभाइलाई अस्ति नै भनेको थिएँ, होइन दाइ जहिले गए पनि अब उतै जाँदाखेरि दिउँला भन्नुभएको थियो उहाँले। र यसरी धेरै धेरै व्यक्तिलाई अझ पैसा हस्तान्तरण गर्न बाँकी छ। यदि लकडाउन खुलेर स्टुडियो भयो भने लगातार हामी 15 दिनमा सबको पैसा बाँडिसक्ने हामीले लक्ष्य लिएका छौँ।
त्यो मेसिनबाट गरेको थियौँ, त्यसले काम गरेन। अनि फेरि फेरि गर्न पर्दैन सोचेको थियौँ, फेरि 1-1.5 वर्षपछि गर्न पर्छ भन्नुभयो। दुईवटा काम गरेन, अझै गरेँ, उस्तै गाह्रो हुँदैछ, औषधि खाइराख्नुपर्छ।
अहिले अस्पतालमै बसेको कति भइसक्यो बसेको अस्पतालमा?
धेरै भयो, लकडाउनमा मात्रै घर बसेको, अनि लकडाउनदेखि चेकअप गर्न जान पाएन काठमाडौँ, यहीँ गरेको थियौँ। अब 1-1.5 वर्षपछि गर्न पर्यो नानी, काम गरेन त्यसले, दुईवटा फेर भन्नुभयो। इन्द्रेणी टिम सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। देश विदेशदेखि सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। मेरो लागि कृष्ण कँडेल दाई भगवान हो। यहाँसम्म ल्याउनु भएको थियो, अझै पनि राम्रो भएन, हुन्छ भन्ने सोच थियो, भएन। अझै दुईवटा फेर्ने भन्नुभयो, पैसा पुग्या छैन, अब पैसा जम्मा गरेर फेरि दुईवटा गर्ने हो। महिनाको महिना चेकअप गरिराख्नुपर्छ, त्यहीले काम गर्छ भन्नुभएको थियो पहिला, भएन अहिले भन्नुभयो। फेरि दुईवटा चेन्ज गर्न नै पर्छ, हातले चिरेर पुरै यहाँदेखि यहाँसम्म चेतेर नै फेर्न पर्छ भन्नुभयो।
दर्शकवृन्द, उहाँलाई सघाइदिने सबैलाई धेरै धन्यवाद। अझै पनि मलाई विश्वास छ सघाउनुहुन्छ तपाईँहरूले यो शर्मिला साईको लागि सबैले सहयोग गरिदिनु होला। हाम्रो छत्रबहादुर साईको बहिनी हुनुहुन्छ उहाँ।
अझै सहयोग गरिदिनु होला, पैसा पुग्या छैन भन्छु।
कति चाहिने अरे अब?
अब खै एउटालाई अब 10-12 लाख लाग्यो होला, अब दुईवटा खै कति लिन्छ थाहा छैन।
के फेर्नुपर्ने त्यो भल्भ हो?
दुईवटा भल्भ नै फेर्ने गरी च्यातेर पहिला मेसिनद्वारा गरेको थियौँ, अहिले काम गर्छ भने पर्दैन भन्नुभएको थियो, अहिले काम गरेन, गाह्रो हुँदै गयो, अनि दुईवटा हातले च्यातेरै बनाउनु पर्छ भन्नुभयो, धेरै पैसा लाग्छ भन्नुभयो, फिक्स नै भएको छैन।
सन्चो त हुन्छ अरे।
अँ हुन्छ अरे, दुईवटा चेन्ज भयो भने सन्चो हुन्छ भन्नुभयो, सन्चो हुन्छ, यति गाह्रो हुँदैन भन्नुहुन्छ।
त्यहाँ हामीलाई सपोर्ट पनि गर्नुभयो। खाना जहिले आउँदा पनि यहीँ खानु यहीँ जानु भन्नुभएको छ होटेल पालपालीमा।
यो अभियानमा, इन्द्रेणीको अभियानमा पहिलोचोटि सहयात्रा सँगसँगै हिँडिरहेको छु। यो पवित्र कार्यमा जुन खालको चाहिँ अभियान इन्द्रेणीले चलाएको छ, यसमा हाम्रो आमा जस्तो स्वतःस्फूर्त कसैले नभनिकन आफ्नो मन पग्लेर होइन, हृदय पग्लेर सहयोग गर्नेको मलाई यो 2 दिनको अनुभवमा यो स्वतःस्फूर्त रूपमा एकदम ज्येष्ठ नागरिकहरूले त्यो आफ्नो पेवाबाट, कोहीले वृद्ध भत्ताबाट, कसैले आफूलाई चाहिँ भनौँ न राम्रो लाउन खानको लागि राखेका चाहिँ पेवाहरूबाट जुन स्वतःस्फूर्त रूपमा जुन सहयोग गर्नुभएको छ, यो अभियानले साँच्चै जनजनको मन जितेको छ। र यसले जुन अभियान थालेको छ यसले चाहिँ अत्यन्त पवित्र, वास्तवमा भन्ने नै यो चारधाम, यो इन्द्रेणी नै एउटा चारधाम बनेको छ भन्ने चाहिँ महसुस भएको छ। सबैतिरबाट जुन खालको चाहिँ सहयोग आएको छ त्यसले यो अभियानलाई अत्यन्त सफलतापूर्वक पुर्याउन सक्छ। मैले एकचोटि किसनजीलाई भनेको थिएँ, यो राज्यले गर्न पर्ने काम, राज्यको एउटा दायित्वभित्र रहने काम, एउटा इन्द्रेणीले जुन खालको मुद्दा उठायो, जुन खालको तयारी गरेको छ, कति सक्छ सक्दैन त आफ्नो ठाउँमा छ, एउटा यसको पनि आफ्नो क्षमता सीमितता छ। एउटा सानो टिमले गरेको यो अभियान कति सक्छ थाहा छैन। जस्तो आज बहिनीलाई जुन खालको सहयोग भएको छ त्यस्तै थुप्रैभन्दा थुप्रै यो पीडित दुःख पीडामा रहेका साथीहरूलाई इन्द्रेणीले जुन खालको चाहिँ सहयोग गरिरहेको छ, यो पवित्र कामको लागि जसले सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद, आभार। यो पवित्र कामको लागि सबैबाट जुन खालको सहयोग भएको छ अत्यन्त आभारी व्यक्त।
गङ्गा पाण्डे दाई यहाँलाई पनि धेरै धन्यवाद छ। अब आउँदा राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान हामी नवलपुरको विशेष प्रस्तुति लैजानेछौँ। यतिखेर मैले रमेश राज भट्टराई भाइलाई पनि सम्झिरहेको छु।
विशेष गरी धेरै धन्यवाद हाम्रो आदरणीय दाई कृष्ण कँडेल दाई, अनि त्यसै गरी हाम्रो सम्पूर्ण इन्द्रेणीको टिम, विशेष गरी हाम्रो बहिनी अङ्कलको छोरी, उसको पहिलाको स्थिति एकदमै सुरुमा इन्द्रेणीमा जाँदाखेरि सबैले भिडियो हेर्नु भएको छ, उसको स्थिति एकदमै नाजुक थियो। सायद इन्द्रेणी नभएको भए, कृष्ण दाई नभएको भए, हाम्रो टिम नभएको भए सायद उसको हालत योभन्दा पनि अझै खराब हुन्थ्यो होला। किनभने पहिल्यै उसलाई उपचार गर्दा गर्दा ऋण लगाइसकेको थियो। खासै अपरेसनमा पनि त्यति पैसा खर्च नहुने रहेछ, मैले देख्दाखेरि 1-2 लाख 2-4 लाखमै होइजाने रहेछ। तर त्यो भित्रका औषधिहरू प्रत्येकचोटि जाँच गर्न जाँदा, चेकअप गर्न जाँदा धेरै कुरा लाग्दो रहेछ। अहिले उसलाई यदि अब इन्द्रेणीमा यति पैसा उठेको पश्चिमको सायद उसकै होला जस्तो लाग्छ। उसको धेरै ऋण थियो, ऋण पनि चुक्ता गरेर अहिलेसम्म जेनतेन उसलाई इन्द्रेणीले दिएकोले एकदमै बच्याएको छ। अपरेसन पनि हुन पायो एउटा। तर पहिला अपरेसन हुँदाखेरि अब त्यो पाइपबाट यो भल्भ फुलाइदिएको थियो, त्यसले यदि ठिक भयो भने त्यो अरू कन्डिसनमा अलि पछि 8-10 वर्ष पछि नै फेर्न पर्ला, अरू फेर्न परे पनि सकभर यसले काम गर्छ भन्ने कुरा थियो। त्यो पाइपबाट फुलाइसकेपछि अहिले त्यसले त्यति राम्रो काम नगरेपछि बिचमा त लगभग 1 वर्षसम्म त उसको ठिकै भएको हो। इन्द्रेणी गइसकेपछि उपचार गरेपछि अपरेसन भएपछि अहिले चाहिँ बिस्तारै फेरि त्यही पहिलाकै कन्डिसनमा उसको त्यो स्वास्थ्य अवस्था आइरहेछ। तर अहिले पैसाको त त्यति खाँचो छैन, उसलाई खाँचो भन्दा पनि अब खाँचो त अर्को अपरेसन गर्दा पर्ला, तर पहिलोको अपरेसनमा ऋण तिरेर उसको सबै कुरा गरेर अहिलेसम्म ऊ यति बाँचेको छ। ऊ यति यति आभारी छ कि सायद ऊ घरमा जाँदा पनि ऊ अब अलि बोल्न जान्दैन, सब इन्द्रेणी टिम भगवानै भन्छ। मैले पनि एकदमै हाम्रो आदरणीय दाई कृष्ण दाई अनि प्राविधिकदेखि लिएर हाम्रो व्यवस्थापनसम्मको टोलीले यति धेरै सहयोग गर्यो र स्वदेश अनि विदेशमा रहेका सबैले जसले पैसा पठाउनु भयो धेरै धन्यवाद। विशेष गरी हाम्रो अर्जुन दाईलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने दाईले पहिले ल यति यदि मैले एक्लै उपचार गरिदिन्छु बहिनीको 8-10 लाख रुपियाँ खर्च भए पनि म गरिदिन्छु, तिमी नरहु भनेर हौसला दिनुभएको थियो। दाइले धेरैचोटि सहयोग गर्नुभएको छ, आज पनि सहयोग गर्नुभयो, भोलिका दिनमा पनि यदि आवश्यक हुँदा अझै दाइले सहयोग गर्नुहुनेछ यो आशा छ। दाइलाई अनि हाम्रो मम्मीलाई अर्जुन दाई सबैलाई धेरै धन्यवाद पनि दिन चाहन्छु र सहयोग गर्ने सहयोगी मन सबैलाई धेरै धन्यवाद, सहयोग गरिदिनु भयो। अझै पनि उसको फेरि अपरेसन हुँदैछ, सक्ने मान्छेले अझै सहयोग गरिदिनु होला यही अपेक्षा गर्न चाहन्छौँ भन्न चाहन्छु। र आज हाम्रा दोहोरीका हाम्रा एउटा अभिभावक हाम्रो दुर्गा रायमाझी दाजु अनि त्यसै गरी सुशील दाजु लगायत हाम्रो सम्पूर्ण टोलीबाट यो बहिनीलाई यो सहयोग हस्तान्तरण गरिदिनु भएकोमा म धेरै आभारी पनि छु, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँ सम्पूर्ण हाम्रो नवलपुर जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद हाम्रो आदरणीय दाई कृष्ण कँडेल दाईलाई दिन चाहन्छु, किनभने यो मेरो बहिनीको जिन्दगी बचाइदिनु भएकोमा सम्पूर्ण दाई लगायत मेरो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नाम के हो?
मेरो वेदबहादुर महतो। हजुर।
घर कहाँ?
मेरो घर देवचुली सोह्र रजर नवलपुर।
कति भयो मेरो होला फेल भएको?
हजुर सर, 4 वर्ष जति भयो।
प्रत्यारोपण गर्ने कुरा छ।
सकेसम्म त गरौँ भन्ने, अब दाजुभाइहरूले थोरै हेल्प गरिदिनु भएको छ, देश विदेशबाट पनि अब होइन, अब थोरै मोरै सहयोगहरू गरिदिन्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ थोरै अब आफूलाई नै आत्मबल आएर।
तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ यहाँ तपाईँलाई धेरै सहयोग गर्ने?
देश देशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा साथीभाइहरू र मलाई सहयोग गर्ने सबै टिमहरूलाई चाहिँ म
इन्द्रेणी हेर्नुहुन्छ?
हेर्छु सर। हजुर।
के भन्नुहुन्छ
इन्द्रेणी हेर्ने दर्शकहरूलाई अब केही भन्न चाहन्छु भने अब यदि मलाई कसैले अब सहयोग गर्न चाहनुहुन्छ भने अब फेसबुकमा पेज बनाएको छ, वेदबहादुर किडनी ट्रान्सप्लान्ट बचाउ अभियान। त्यसमा अब मेरो ब्याङ्कको खाता नम्बरहरू सहयोग गर्न चाहनुहुनेहरूले त्यो खातामा चाहिँ पैसा हालिदिन सक्नुहुन्छ। मेरो अब सहयोग गर्न अथवा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 9811504407 अथवा 9819464909।
9819464909मा वेदबहादुर महतोलाई सहयोग गरिदिनु। रु 15,000 छ है।
इन्द्रेणी हेर्नुहुने सबै दर्शकहरूलाई अब सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् र हाम्रो कृष्ण कँडेल दाईलाई पनि धेरै धेरै धन्यवाद।
न छोरा छ न छोरी छ, म एक्लै हो।
कहाँ बस्नुहुन्छ?
म उही यही तल घरमा बस्छु, कोही छैन।
अनि श्रीमान हुनुहुन्थेन पहिला?
श्रीमान हुनुहुन्थ्यो, जानुभयो।
छोराछोरी थिएनन्?
छोराछोरी भएको गयो।
तपाईँ अहिले सहारा कोही पनि छैन?
अहिले कोही पनि छैन।
कसले हेर्छ त तपाईँलाई?
अब आफै ल्याउँदै खाँदै गऱ्यो, त्यो भत्ता आउँछ, त्यही भत्तासित खान्छु।
अरू बिरामी पर्दा कसले के भएको यो पेट?
घर पनि छैन। खोइ के भयो के भयो, मासु पला भन्छ। पहिला म यो अपरेसन भएको हो, म बच्चा पनि घर फालेको हो, त्यहाँबाट भुँडी बढ्यो।
यो हाम्रो होइन, त्यस्तै दुख अप्ठ्यारोमा परेकालाई दिनु भनेर अस्ति हिजो शरदपुरमा भयो, लङ्कुमा भयो, धेरैजनाले दिनुभएको थियो।
मेरो त कोही पनि छैन, न छोरा छ न छोरी छ, कोही पनि छैन, एक्लै हो। हजुरहरूलाई धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम हेरेर तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला। शर्मिला साईलाई सहयोग, त्यसै गरी वेदबहादुरजी अनि आमा लाई पनि सहयोगको कामना गर्दै अर्जुन पाण्डे दाई यहाँलाई धेरै धन्यवाद। आमालाई 100 वर्ष स्वस्थ भएर बाँच्ने शुभकामनासहित हामीलाई दिएका आशीर्वाद हामी विश्वव्यापी पुर्याउनेछौँ। हवस् त, नमस्ते।